हेलो साथीहरू, मैले हजुरले हेर्नुभयो होला, टाइटल र थम्बनेल हेरेर पनि बुझ्नुभएको होला। मैले यो एमएस एक्सेस जसलाई हामीले डाटाबेस सफ्टवेयर अथवा चाहिँ यसलाई RDBMS जसलाई रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि भन्छ। यसमा चाहिँ जस्तो एमएस वर्डलाई हामीले एउटा फाइल भनेर चिन्छौँ, त्यस्तै किसिमले एमएस एक्सेललाई चाहिँ हामीले एउटा स्प्रेडसिट भनेर चिन्छौँ र यो एमएस एक्सेसलाई चाहिँ हामीले एउटा डेटाबेस भनेर चिन्छौँ। त्यसको लागि एउटा कुनै पनि डाटाहरूलाई कसरी कलेक्सन गरेर एकअर्कामा रिलेटेड अथवा रिलेसनली रिलेटेड गराउन सकिन्छ, त्यस्तो किसिमको एउटा डाटाबेस क्रिएट गर्नको लागि सबैभन्दा पहिला हजुरले एउटा कुनै पनि एमएस एक्सेसको एउटा भर्जनमा चाहिँ यसरी यहाँ एमएस एक्सेस भनेर सर्च गर्नुहोला, या त एक्सेस भनेर यसरी राख्नुभयो भने यहाँ विभिन्न भर्जनहरू देखाउँछ। मसँग जस्तो 2003 7 छ होइन, 10 होला हजुरसँग, 16 जुन भए पनि हुन्छ। मैले 2007लाई यसरी ओपन गर्छु। यसलाई मैले ओपन गरिसकेपछि यहाँ चाहिँ एउटा यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँनिर चाहिँ एउटा यो ब्ल्याङ्क डाटाबेस भन्ने बटन छ, यसमा चाहिँ यसरी क्लिक गर्नुभयो भने हजुरले यहाँनिर फाइलको नेम दिनुपर्छ। यता हेर्नुहोस् त, यो ब्ल्याङ्क डाटाबेसभन्दा तलपट्टिको यहाँ चाहिँ फाइल नेम भनेर भनेको छ, यसमा चाहिँ हजुरले यो फाइलको नेम दिनुपर्ने हुन्छ। मैले जस्तो डाटाबेस भनेर दिएँ र हजुरले यसलाई चाहिँ कहाँ सेभ गर्नुहुने हो, यतापट्टिको यो बक्समा क्लिक गर्नुभयो भने यसलाई चाहिँ सेभ कहाँ गर्न चाहनुहुन्छ है। यसरी चाहिँ जस्तो मैले यो डाउनलोड्स भन्ने फोल्डरमा चाहिँ मैले सेभ गर्न चाहेँ, ल यसमा चाहिँ यसरी सेभ गर्न चाहेँ र त्यसपछि मैले यसलाई क्रिएट छ यतापट्टि हेर्नुहोस् त, यो क्रिएट भन्ने बटनमा यसरी क्लिक गरेँ। मेरो दुईवटा फोल्डर रहेछ, यसमा ओके यस गरेँ। यति गरिसकेपछि हजुरको अब चाहिँ यस्तो किसिमको इन्टरफेस आएको छ। यसमा चाहिँ सबभन्दा पहिला हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो भ्यू बटन छ साथीहरू, यो भ्यू बटनमा यसरी क्लिक गर्नुभयो भने एउटा डाटा सिट भ्यू, एउटा डिजाइन भ्यू देखाउँछ। हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो के हो त डाटा सिट भ्यू हो है। यसलाई चाहिँ तपाईँले डाटा सिट भ्यू भनेर चाहिँ आफूले याद गर्नुहोला। र हामीले सबभन्दा पहिला डिजाइन भ्यूबाट एउटा टेबलमा सबभन्दा पहिला हामीले फिल्डहरू क्रिएट गर्नुपर्छ है। विभिन्न फिल्डहरू राख्यो भने त्यो चिजहरू चाहिँ यहाँ रेकर्डमा आएर बस्छ र हामीले त्यसबाट एउटा डेटाबेसहरू चाहिँ हामीले के अरे उसमा टेबलमा चाहिँ विभिन्न चाहिँ उहरू रेकर्डहरू चाहिँ राख्न सक्छौँ। सबभन्दा पहिला भ्यू बटनमा गइसकेपछि यहाँनिर डिजाइन भ्यू छ। यसरी डिजाइन भ्यूमा अब टेबलको नेम दिने भनेको छ। जस्तो टेबल वानको नेम चाहिँ मैले एउटा है जस्तो एस सरी है स्टुडेन्टको रेकर्ड, जस्तो मैले स्टुडेन्टको रेकर्ड भनेर यसरी चाहिँ है एसटिडी रेकर्ड भनेर राखेँ। कुनै पनि एउटा विद्यार्थीहरूको म रेकर्ड बनाउन गइरहेको छु, एउटा डाटाबेस क्रिएट गर्दैछु है, टेबल क्रिएट गर्दैछु, जसको लागि ओके भनेर यसरी हाने है। यति भइसकेपछि जस्तो अब सबैभन्दा पहिला तपाईँले चाहिँ यहाँ के बुझ्नुपर्छ भन्दाखेरि जस्तो फिल्डका नेमहरू छ, विभिन्न फिल्डका नेमहरू छ र डेटा टाइपहरू। सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टमको लागि यो डेटा टाइप हो है। डेटा टाइपका विभिन्न चाहिँ यिनीहरू चाहिँ हजुरले चाहिँ के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यसका यी विभिन्न चाहिँ डेटा टाइप्सहरू छन्, यसको मिनिङहरू चाहिँ हजुरले एकदम क्लियर हुनुपर्छ। सबभन्दा पहिला बुझ्ने कुरा भनेको यो नै हो साथीहरू। यसमा जस्तो टेबल क्रिएट गर्दैछौँ हामी, त्यसको लागि यो डेटा टाइपका जस्तो अटो नम्बर हेर्नुहोस् त, आइडी छ। आइडी भनेको सबैको जस्तो एउटा युनिक नम्बर हुन्छ, जसमा चाहिँ जस्तो यतापट्टि हेर्नुभयो भने यो चाबी एउटा की टाइपको यो चाहिँ जुन फिगर छ यो भनेको प्राइमरी की हो। प्राइमरी की भनेको चाहिँ के हुन्छ त युनिकली आइडेन्टिफाई हुन्छ। युनिकली आइडेन्टिफाई भनेको साथीहरू यो चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि जस्तो रोल नम्बर, सिम्बल नम्बरहरू चाहिँ यसले चाहिँ रिपिटेड हुन अथवा डबल हुन दिँदैन। त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हजुरले यसलाई चाहिँ चाहेमा हटाउन पनि सक्नुहुन्छ। जस्तो यहाँ यसरी चाहिँ राइट क्लिक गरेर प्राइमरी कीमा यसरी हटाउन पनि सक्नुहुन्छ, अथवा यसमा यसरी क्लिक गरेर माथि प्राइमरी कीमा यसरी यहाँ माथि बक्समा पनि प्राइमरी की भन्ने यसरी चाहिँ हटाउन पनि सक्नुहुन्छ, यसलाई फेरि ल्याउन पनि सक्नुहुन्छ। र आइडीलाई चाहिँ हामीले जहिले पनि के गर्छौँ त प्राइमरी की दिन्छौँ, किन भन्दा आइडी भनेको सबैको युनिक नम्बर एउटा मात्र हुन्छ। जस्तो एउटाको 1, त्यसपछि अर्काको 2 अथवा अर्कोको 100, एउटाको 100 भइसकेपछि अर्काको फेरि 100 हुन पाउनु भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ के दिन्छौँ त प्राइमरी कीको यसरी चाहिँ गर्छौँ। र आइडीमा तपाईँको जहिले पनि के हुनुपर्छ जस्तो अटो नम्बर भन्छ है। सबभन्दा पहिला जस्तो हजुरले यो डेटा टाइप बुझ्दाखेरि अटो नम्बर आएको छ। जस्तो टेक्स्ट भनेको हजुरले कुनै पनि जस्तो नेमहरू होइन, लास्ट नेमहरू, एड्रेसहरू, विभिन्न चिजहरूलाई चाहिँ तपाईँले टेक्स्टमा राख्न सक्नुहुन्छ है। डाटा टाइपको सबभन्दा फर्स्ट चाहिँ यसमा चाहिँ के छ टेक्स्ट छ, त्यो राख्न सक्नुहुन्छ। मेमो भनेको अलिकति चाहिँ के हुन्छ त भन्दाखेरि लेन्दी टाइपको जस्तो लङ टेक्स्टहरू, विभिन्न कमेन्ट्सहरू होइन, रिमार्क्सहरू राख्नु पऱ्यो भने त्यतिखेर चाहिँ हजुरले यो मेमोको युज गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को छ नम्बर। नम्बर्स भनेको विभिन्न फोन नम्बर्सहरू है, कुनै पनि चाहिँ अन्य कुनै एउटा नम्बरहरू है, हजुरले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो अन्य कुनै रोल नम्बर्सहरू र त्यसपछि फोन नम्बर्सहरू, कुनै नम्बरहरू राख्नको लागि हजुरले नम्बरहरूको नम्बर डाटा टाइपको चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ डेट एन्ड टाइम। विभिन्न अब हजुर यो डेट एन्ड टाइम त थाहा पाइहाल्नुभयो होइन, डेट र टाइमहरू राख्नको लागि डेट एन्ड टाइमको युज गरिन्छ। यो करेन्सी छ है, करेन्सी भनेको रकमहरू विभिन्न चाहिँ केही हिसाब किताबहरू राख्नु पऱ्यो भने त्यो केसमा चाहिँ हामीले करेन्सीको युज गर्न सक्छौँ। त्यस्तै किसिमले यो अटो नम्बर, अटो नम्बरहरू भनेको जस्तो 1 जस्तो भनिसक्यो भने आइडीमा अटो नम्बर आएको थियो होइन, हामीले अटो नम्बर नै राख्छौँ आइडीको लागि। यसरी अटो नम्बरले चाहिँ के भन्छ त भन्दाखेरि जस्तो 1, 1 पछि 2, 2 पछि 3 अटोमेटिकली चाहिँ नम्बरहरू इन्क्रिजिङ अर्डरमा चाहिँ हुँदै जाने केसलाई चाहिँ हामीले अटो नम्बर भनेर राख्छौँ। जस्तो आइडीहरू भनेको 1, 1 पछि 2, 2 पछि 3 अटोमेटिकली नम्बर चाहिँ हामीले टाइप नगरेकै अटोमेटिक दिन्छ। अहिले हामी प्र्याक्टिकल्ली गरेर हेर्दाखेरि चाहिँ हामीले तपाईँले थाहा पाउनुहुन्छ, यसलाई चाहिँ अटो नम्बर भन्छौँ। यस र नोको कन्डिसन जस्तो एउटा कुनै अर्को छ, यो यस र नोकोमा चाहिँ हजुरले जस्तो फिमेल मेल हो कि नै होइन, अथवा चाहिँ कुनै केसहरूमा चाहिँ सेलेक्टेड गर्न दिएको छ भने त्यो हो या होइन भन्ने कन्डिसनमा चाहिँ यस र नो हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै किसिमले OLE object भनेको अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडेड भन्छ। यो भनेको जस्तो 2003 को भर्जनहरूमा है, एक्सेसको 2003 को भर्जनहरूमा चाहिँ यो विभिन्न किसिमको पिक्चरहरू क्रिएट गर्नको लागि, पिक्चर राख्नको लागि है OLE object use गरिन्थ्यो त्यतिखेर, जसको चाहिँ स्टोरेज भनेको लगभग 2 GB हुन्छ है, 2 GB हुन्छ। र यसलाई चाहिँ पछि गएर चाहिँ यसको अपडेटेड भर्जन भनेको यो अट्याचमेन्ट आएको छ है। अट्याचमेन्ट भनेको 2007 10तिर अहिले आएको भनेको मैले 7 चलाइरहेको छु, यसमा चाहिँ अट्याचमेन्ट छ, 3तिर अट्याचमेन्ट नहोला है, त्यसमा चाहिँ OLE object मात्रै छ। यो अट्याचमेन्टले अहिले चाहिँ के गर्न सकिन्छ, यो अट्याचमेन्ट र यसमा फरक चाहिँ के छ भन्दाखेरि अट्याचमेन्टमा हजुरले यो पिक्चर मात्र नभएर विभिन्न फाइलहरू पनि राख्न सक्नुहुन्छ, अन्य विभिन्न वर्डका, एक्सेसका होइन, एक्सेलका अन्य फाइलहरू पनि राख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अट्याचमेन्ट चाहिँ अलि अपडेटेड भर्जन हो। त्यस्तै किसिमले यो हाइपरलिङ्क भनेको विभिन्न किसिमको हजुरको जिमेलहरू है, वेबसाइटहरू राख्नु पऱ्यो भनेपछि यो चाहिँ हाइपरलिङ्कमा हजुर राख्न सक्नुहुन्छ। त्यस्तै किसिमले अर्को यो चाहिँ रहेको छ लुकअप विजार्ड भनेको विभिन्न लिस्टहरू हजुरले सेलेक्टेड गर्दाखेरि होइन, मल्टिपल लिस्टहरू अथवा मल्टिपल चाहिँ कुनै चिजहरूलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ यो लुकअप विजार्ड हजुरले युज गर्न सक्नुहुन्छ। हामीले यसलाई प्र्याक्टिकल्ली हेर्छौँ। जस्तो मैले एउटा आइडी राखेँ, आइडीमा चाहिँ जस्तो मैले अटो नम्बर भनेर राखेँ है, अटो नम्बर। त्यस्तै किसिमले अर्को चिज मैले यहाँनिर जस्तो फर्स्ट नेम भनेर राखेँ है, जस्तो फर्स्ट नेम भनेर राखेँ। अब फर्स्ट नेम केमा राख्ने त टेक्स्टमा राख्नुहोस् है, फर्स्ट नेम भनेको टेक्स्टमा राख्ने। त्यस्तै किसिमले अर्को चाहिँ मैले के राखेँ भन्दाखेरि अब अर्को लास्ट नेम भनेर राखेँ है, लास्ट नेम पनि केमा राखेँ मैले टेक्स्टमै राखेँ है, फर्स्ट नेम भयो, लास्ट नेम भयो। त्यस्तै किसिमले अर्को मैले के राख्छु एड्रेस राखेँ, हेर्नुहोस् त, एड्रेस भनेर राख्छु। यो एड्रेस चाहिँ केमा राखेँ टेक्स्टमै राखेँ, ठिक छ। एड्रेस पनि के राखेँ टेक्स्टमै राखेँ। त्यस्तै किसिमले फ्याकल्टी है, फ्याकल्टी मैले केमा राखेँ, अब जस्तो फ्याकल्टीको लागि जस्तो टेक्स्टमा त राख्ने हुन्छ, फ्याकल्टी साइन्स हुनसक्छ, म्यानेजमेन्ट हुनसक्छ होइन, त्यस्तै किसिमले चाहिँ अर्को एजुकेसन हुनसक्छ, विभिन्न फ्याकल्टीहरू हुनसक्छ है। त्यस्तै किसिमले चाहिँ हजुरले त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि मैले भनेको थिएँ अघि केही कुरा सिलेक्ट गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ लुकअप विजार्डको युज गर्छौँ हामीले है, लुकअप विजार्डको युज गर्छौँ। यसमा यसरी क्लिक गर्नुहोस्, लुकअप विजार्डमा क्लिक गरिसकेपछि हजुरसँग एउटा यस्तो किसिमको डायलग आउँछ जसमा हजुरले यहाँ तलपट्टि हेर्नुहोस् त I will type in the values that I want, हेर्नुहोस् त यसमा क्लिक गर्नुहोस् र यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि हजुरले टाइप गर्न चाहेको फ्याकल्टीहरू के के हो त, जस्तो मैले EDUCATION education भनेर राखेँ एउटा, अर्को जस्तो साइन्स है, यसरी साइन्स भनेर राखेँ। त्यस्तै किसिमले अर्को एउटा म्यानेजमेन्ट है, MANAGEMENT management भनेर राखेँ। यस्तै किसिमले विभिन्न फ्याकल्टीहरू राख्न सक्नुहुन्छ हजुरले। र एउटा कोलम मात्र छ हामीसँग, एउटा कोलममा हामीले यसरी नम्बर अफ कोलम एउटा जतिवटा पनि राख्न सकिन्छ, तर अहिले एउटा कोलम राख्यौँ हामीले र यसलाई यसरी नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि हामीले यसलाई फिनिस भनेर गर्छौँ है, फिनिस भनेर गऱ्यौँ। त्यसपछि ल त्यसपछि हाम्रो अर्को छ फ्याकल्टी पछि फोन नम्बर राखेँ जस्तो मैले एउटा है। अब फोन नम्बरहरू भनेको हाम्रो हुने केमा हो त, फोन नम्बर भनेको हाम्रो नम्बरमा हुन्छ है, हाम्रो फोन नम्बर भनेको यसरी नम्बरमा राखेँ मैले है। त्यसपछि हाम्रो अर्को एउटा राखेँ मैले इमेल राखेँ है, जस्तो मैले इमेल राखेँ। इमेल भनेको केमा राख्ने भनेको थिएँ मैले, जस्तो हाइपर लिङ्क राख्नुहोस् है, इमेलहरू त्यसकी लगेर वेबसाइट्सहरू केही राख्नु पऱ्यो भने त्यसमा चाहिँ जहिले पनि हाइपर लिङ्क राख्नुहोस्। त्यस्तै किसिमले अर्को जस्तो मैले एउटा फोटो राखेँ है, सरी फोटो राखेँ। फोटो राखिसकेपछि चाहिँ फोटोलाई चाहिँ तपाईँले केमा राख्नुहोस्, एट्याचमेन्टमा राख्नुहोस् है। एट्याचमेन्टमा जस्तो ओएलई अब्जेक्टमा राखे पनि हुन्छ र एट्याचमेन्ट राखे पनि हुन्छ, अहिले चाहिँ अट्याचमेन्ट राख्नुहोस्। त्यस्तै किसिमले अर्को मैले के राखेँ, जस्तो जेन्डर राखेँ है, जेन्डर राख्नुहोस्। जेन्डरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, जस्तो मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ, अदर्स के हो होइन, त्यसको लागि हामीले के गर्नु पऱ्यो, लुकअप विजार्डमा जानु पऱ्यो। लुकअप विजार्डमा फेरि यहाँ तलपट्टि I will type in the values that I want यसरी चाहिँ क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। र यसमा चाहिँ जस्तो एउटा मेल है, मेल भने अर्को मैले के भने फिमेल भनेर यसरी चुज गरेँ। र अर्को के हुनसक्छ, अदर्स पनि हुनसक्छ नि होइन, अदर्स पनि हुनसक्छ। यसरी चाहिँ नेक्स्ट गर्नुहोस्।
र यहाँनिर यतापट्टि एउटा चिज ख्याल गर्नु के गर्नुहोस् भने do you want to store multiple values for this lookup भनेको छ, अलो मल्टिपल भ्यालुज। अब यसमा चाहिँ कतिपय केसमा टिक लाउने केस पनि आउन सक्छ। अहिले चाहिँ जस्तो कोही पनि मान्छे जस्तो कि मेल हुन्छ कि फिमेल कि अदर्स हुनसक्छ, त्यसको लागि चाहिँ अहिले सिलेक्ट गर्नु परेन, यसलाई त्यत्तिकै फिनिस गर्नुहोस्। यति कुरा भइसकेपछि जस्तो एउटा मैले जस्तो गेम्स राखेँ है, एउटा गेम्स जस्तो GAMES गेम्सको लागि जस्तो अब यसको लागि पनि विभिन्न खेलहरू जे पनि खेल्न सकिन्छ होइन, त्यसको लागि फेरि लुकअप विजार्डमा जाने र यसमा फेरि क्लिक गर्नुहोस्, नेक्स्टमा गर्नुहोस्। जस्तो गेम्सहरू मैले होइन फुटबल होइन, फुटबल, त्यसपछि क्रिकेट होइन, फुटबल क्रिकेट, अरू के हुनसक्छ, भलिबल हुनसक्छ होइन, त्यस्तै किसिमले बास्केटबल हुनसक्छ, विभिन्न किसिमको चाहिँ गेम्सहरू राख्नुहोस्। यहाँ गेम्सहरू राखिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, अलो मल्टिपल भ्यालुजमा चाहिँ टिक लगाउनु चाहिँ किन भन्दाखेरि एउटा मान्छेले मल्टिपल भ्यालुहरू होइन मल्टिपल गेम्सहरू पनि त खेल्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि अहिले पछि हामीले सिलेक्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि विभिन्न गेम्सहरू सिलेक्ट गर्दाखेरि एउटा मान्छेले दुईवटा या तिनवटा होइन जतिवटा पनि गेमहरू होइन खेल्न सक्छ। त्यो भएर चाहिँ यसलाई टिक लगाउनुहोस् र यसलाई फिनिस गर्नुहोस्। अब यति कुरा गरिसकेपछि साथीहरू हामीले हाम्रो चाहिँ डाटा टाइप्सहरू सबै क्रिएट गरिसकेका छौँ। यसको लागि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो एउटा अर्को कुरा मैले भन्न यहाँनिर थोरै उ गरेँ, जस्तो यो मेमोहरू चाहिँ लङ टेक्स्टमा हामीले राख्छौँ भने होइन, मेमोहरूको जहिले पनि लगभग लगभग हामीले 64,000 क्यारेक्टरहरू होइन, जस्तो यहाँभित्र आउने यो मेमो जुन छ यो मेमोको चाहिँ तपाईँले चाहिँ यदि लङ टेक्स्टमा राख्नु पऱ्यो भने त्यतिखेर चाहिँ 64 क्यारेक्टर्ससम्मको चाहिँ यसले हामीले चाहिँ एड गर्न सक्छौँ, जसको स्टोरेज भनेको लगभग लगभग तपाईँको 65,539 जति यसको चाहिँ साइज हुन्छ है, त्यतिसम्म यसको चाहिँ साइज हुन्छ। र यो टेक्स्ट जुन छ टेक्स्टमा भनेको सर्ट कुनै नेमहरू होइन भने नि मैले लास्ट नेमहरू एड्रेसहरू राख्दाखेरि हामीले टेक्स्ट राख्छौँ र टेक्स्टको चाहिँ ओन्ली चाहिँ साइज चाहिँ कति हुन्छ 0 टु यहाँ तल देखा होला हेर्नुहोस् त 255 है, यो 255 सम्म चाहिँ यसले चाहिँ एक्सेप्ट गर्छ, यसको साइज चाहिँ यतिसम्मको क्यारेक्टरहरू यसले लिन्छ भनेको है। यति कुरा भइसकेपछि यो फोन नम्बरमा साथीहरू जस्तो यसले यो नम्बर मात्र भनेर मैले राखेको छु यहाँनिर, यो नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले के ख्याल गर्नु होला भन्दाखेरि नम्बरमा चाहिँ यसले लगभग लगभग अन्डर 10 डिजिट मात्रै लिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो फिल्डको साइज यहाँ हेर्नुहोस् तलपट्टि यहाँ यसरी क्लिक गर्नुहोस्, त्यसपछि तलपट्टि यो फिल्ड साइज छ, यो फिल्ड साइजको यतापट्टि यो यसरी चाहिँ हेर्नुभयो भने हजुरले यहाँनिर चाहिँ अहिले चाहिँ लङ इन्टेजर छ, लङ इन्टेजर भनेको अन्डर 10 सम्म मात्रै लिन्छ। हजुरले यसलाई चाहिँ डबल गराइदिनु होला है, यसलाई डबल गर्नुभयो भने हाम्रो 10वटा पनि त नम्बर हुनसक्छ है। त्यो भएर चाहिँ के हुन्छ त भन्दाखेरि यसले बल्ल चाहिँ 10 या 10भन्दा बढी जतिवटा नम्बर हुन्छ, जस्तो फरेन कन्ट्रीको फोन नम्बर्सहरू हुनसक्छ या नेप्लिजहरू अथवा नेपालमा त लगभग 9-10वटा कति हुन्छ होइन। यति कुराहरू चाहिँ हजुरले डबल गराइदिनु भयो भने जति पनि लिन्छ भन्न खोजेको है। यति कुरा चाहिँ गर्नु होला। यति गरिसकेपछि हजुरले यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। कन्ट्रोल एस गरे पनि भयो अथवा तपाईँले सिधै यहाँ भ्यू बटनमा क्लिक गरेर भ्यू बटनमा क्लिक गरेर हजुर डाटा सिट भ्यूमा यसरी जानुभयो भने सेभ गर्ने के भन्छ, ओके भनेर यस गर्नुहोस्। यति कुरा गरिसकेपछि हामीले अहिलेसम्म सबै चाहिँ जति चाहिँ हामीले फिल्डहरू क्रिएट गऱ्यौँ त्यो सबै हाम्रो रेकर्डमा अब रेकर्ड राख्नुपर्ने भयो। स्टुडेन्टको रेकर्ड हेर्नुहोस् त, एसटिडी रेकर्ड भनेर मैले अघि राखेको थिएँ नाम, त्यो आयो। एसटिडी रेकर्ड टेबलमा आइडी आयो होइन, त्यसपछि फर्स्टमा, त्यसपछि फर्स्ट नेम आयो, लास्ट नेम आयो, एड्रेस आयो, फ्याकल्टी राखेको थिएँ मैले, फोन नम्बर, इमेल, त्यसपछि यो के हो होइन फोटोहरू भयो, के अरे यो फोटोहरू भयो, जेन्डर भयो, त्यसपछि गेम्सहरू। यसरी चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसरी रेकर्ड राख्नु पर्छ। जस्तो मैले अब यतापट्टि फर्स्ट नेम सिधै यहाँनिर चाहिँ मैले जस्तो विकास भनेर राखेँ भनेपछि अटोमेटिकल्ली अगाडिपट्टि आइडीमा के हामीले यसलाई चाहिँ प्राइमरी कीको युज गरेका थियौँ होइन, जुन चाहिँ युनिकली अटोमेटिक वान आयो र अटो नम्बरको चाहिँ हामीले के दिएका थियौँ, चुज गरेका थियौँ। अब त्यसको लागि फर्स्ट नेम भइसकेपछि अब यसको चाहिँ लास्ट नेम जस्तो मैले बुढा भनेर यसरी चुज गरेँ, एड्रेस जस्तो मैले सुर्खेत भनेर राखेँ। अब यहाँ फ्याकल्टीमा हेर्नुहोस् त, अटोमेटिक यहाँ मैले अघि लुकअप विजार्डको युज गरेको थिएँ। लुकअप विजार्ड भनेको मल्टिपल भ्यालुजहरूमा हामीले चाहिँ के गर्न सक्छौँ त, सिलेक्ट गर्न सक्छौँ है, अथवा चुज पनि गर्न सक्छौँ। त्यसको लागि जस्तो फ्याकल्टी मैले यसरी साइन्स चुज गरेँ। अब यसमा चाहिँ फोन नम्बर एउटा राख्नुहोस्। अब फोन नम्बर जति हो यसरी चाहिँ फोन नम्बर राख्न सकियो। फोन नम्बर जस्तो मैले 9-10वटा बढी पनि राख्न मिल्यो, किन भन्दाखेरि मैले अघि लङ इन्टेजरभन्दा पनि डबल चुज गरेको थिएँ। डबलमा चाहिँ यसरी चाहिँ बढी नम्बरहरू राख्न मिल्छ है। लङ इन्टेजरमा 9वटा 8वटासम्म मात्रै मिल्छ, अन्डर 10 हुन्छ। त्यो भएको कारणले गर्दाखेरि डबल चुज गर्नु होला फोन नम्बरको लागि। त्यस्तै किसिमले एउटा इमेल राख्नुहोस् है, इमेल यसरी चुज गर्नुहोस्। यसरी मैले इमेल पनि चुज गरेँ है, यसरी इमेल चुज गरेँ। इमेल जहिले पनि के हुन्छ, they are blue and underline, blue in colour and underline. तिनीहरू हेर्नुहोस् त, यो ब्लू कलरमा आउनुपर्छ र अन्डरलाइन हुनुपर्छ, अन्डरलाइन भएको छ। र मेरो माउसको कर्सर यो इमेलमा लगेर राख्दाखेरि यो चाहिँ लिटिल ह्यान्ड सेपमा चेन्ज भएको छ। हेर्नुहोस् त, यसरी यसमा राखेपछि अटोमेटिकली किन यो लिटिल ह्यान्ड सेपमा चेन्ज हुन्छ त भन्दाखेरि यदि यसलाई चाहिँ लिटिल ह्यान्ड सेपमा चेन्ज भएर मैले यसरी क्लिक गरेँ भने अटोमेटिक हजुरको कम्प्युटरमा भएको कुनै पनि जस्तो इमेल आइडीमा चाहिँ अटोमेटिक हजुर चाहिँ लगइन भएर त्यहाँ चाहिँ म्यासेजहरू पठाउन सक्नुहुन्छ है। त्यस्तै किसिमले अब यो चाहिँ फोटो है, यो चाहिँ फोटो यसरी यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ एड भन्ने बटन आउँछ, एउटा फोटो ल्याएर राख्नुपर्ने हुन्छ। यसरी एड गर्नुहोस्। जस्तो मैले एउटा फोटो मैले ल एउटा यो राख्थेँ, जे भए पनि इक्जाम्पलको लागि हजुरले एउटा फोटो राख्न सक्नुहुन्छ यसरी। र यसमा चाहिँ ओके भनेर क्लिक गर्नुहोस्। यहाँ 1 देखाएको छ, एउटा फोटो मैले एड गरिसकेँ। अब यहाँ जेन्डरको लागि हेर्नुहोस् त, यसरी सेलेक्ट गर्ने आएको छ, म मेल हो कि फिमेल, अदर्स के हो, अघि लुकअप विजार्डबाट ल्याएको थिएँ मैले है। अब मेल भनेर मैले यसरी क्लिक गर्छु र गेम्समा हेर्नुहोस् त, अब गेम्समा मैले अघि यसरी चाहिँ मैले चाहेको चिजहरूलाई सेलेक्ट गर्नुपर्छ भनेर राखेको थिएँ। त्यतिखेर चाहिँ मैले टिक मार्क लगाउने भनेर यसरी टिक लगाएको थिएँ अघि। त्यो भएर मैले एकजना मान्छेले दुईवटा तिनवटा गेम खेल्न सक्छ होइन, डबल पनि त सेलेक्ट गर्न सकिन्छ। त्यो भएर चाहिँ यसमा चाहिँ जस्तो फुटबल क्रिकेट यसरी डबल सेलेक्ट पनि गर्न सक्नुहुन्छ। यसरी ओके हाल्नुहोस्। एउटा हामीले के गर्यौँ त, एकजनाको हामीले डेटा भरिसक्यौँ। त्यस्तै किसिमले अर्को मैले भर्न चाहेको जस्तो राम भनेर राखेँ है, राम भनेर राखेँ। त्यस्तै किसिमले अब जस्तो SHAHI Sai भनेर राखेँ। जस्तो सुर्खेत छ है, यहाँ चाहिँ सुर्खेत छ, मैले एड्रेस कहाँ राख्नु, दैलेख राखेँ ल, DAILAKS Dailekh भनेर राखेँ। त्यस्तै किसिमले फ्याकल्टी मैले जस्तो एजुकेसन राखेँ। त्यस्तै किसिमले फोन नम्बर राख्नुहोस् हजुरले पनि एउटा यहाँनिर जति सकिन्छ जे जे छ। सरी अन्त कहाँ गयो, ल ठिक छ। अर्को चाहिँ इमेल एड्रेस राख्नुहोस् यहाँ है, जे हो त्यसको चाहिँ इमेल एड्रेस राख्नुहोस्, यसरी इमेल एड्रेस राख्नुहोस्। त्यस्तै किसिमले अर्को एउटा यहाँ फोटो पनि राख्नुहोस्। ल यसको लागि एउटा फोटो है, फोटो यसरी एड गर्नुहोस्। फोटोमा एड गरिसकेपछि मैले एउटा अर्को फोटो पनि यहाँबाट यसरी ल्याएर ओपन गरेर राखेँ र यसलाई ओके क्लिक गरेँ। त्यसपछि जेन्डर यो पनि मेल नै भयो होइन। गेम्सहरू के खेल्न, भलिबल चुज गरेँ, ल भलिबल चुज गरेँ। दुईवटा तिनवटा जे जति सेलेक्ट गर्न सकिन्छ। त्यस्तै किसिमले अर्को एउटा मैले राखेँ जस्तो सीता है, सरी सीता भनेर यसरी सीता BHANDARI Bhandari भनेर यसरी चुज गरेँ। एड्रेस चाहिँ जस्तो मैले कहाँ राखेँ, JJRKOT Jajarkot भनेर राखेँ। फ्याकल्टीहरू जस्तो मैले एउटा म्यानेजमेन्ट राखेँ, ल फोन नम्बर राख्नुहोस् उसको, इमेल एड्रेस पनि सेम एज त्यसरी राख्नुहोस्, @gmail.com भनेर यसरी राख्नुहोस्। त्यसपछि उसको चाहिँ फोटोलाई पनि हजुरले यसरी डबल क्लिक गर्नुभयो भने एड गर्नुहोस्। र एउटा मैले यहाँ फोटो राखिदिएँ त्यत्तिकै ओके। उहाँ चाहिँ के हो त फिमेल भनेर यसरी सेलेक्ट गर्नु होला है। त्यसपछि गेम्सहरू जस्तो मैले ल क्रिकेट भलिबल भनेर यसरी ओके गरेँ। हाम्रो एउटा के भयो त भन्दाखेरि यति गरिसकेपछि हाम्रो एउटा टेबल हाम्रो क्रिएट भइसकेको छ है। डाटाबेसमा हामीले बनाउनु पर्ने भनेको हाम्रो टेबल क्रिएट भइसकेको छ। अब मेनली हाम्रो डाटाबेसको चाहिँ हाम्रो चाहिँ के के हुन्छ त, डाटाबेसका चाहिँ विभिन्न किसिमका चाहिँ हामीले अब्जेक्टहरू क्रिएट गर्दाखेरि चाहिँ एउटा टेबल क्रिएट गर्नुपर्छ, फर्म क्रिएट गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमले चाहिँ एउटा रिपोर्ट र क्वाइरी क्रिएट गर्न सकिन्छ। मेनली हामीसँग हुने भनेको अब्जेक्टहरू चारवटा मात्रै हो डाटाबेसमा। त्यसको लागि हाम्रो टेबल बनिसकेको छ साथीहरू। यति भइसकेपछि हामीले अब यो टेबललाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यति कुरा गरिसकेपछि अब एउटा फर्म क्रिएट गर्न सक्छौँ हामीले है। टेबल पछि हामीले के गर्न सक्छौँ, एउटा फर्म क्रिएट गर्न सक्छौँ। त्यसपछि क्वाइरीहरू बनाउन सक्छौँ यसमा विभिन्न, र क्वाइरी बनाइसकेपछि त्यसलाई एउटा आउटपुटको लागि एउटा रिपोर्ट क्रिएट गरेर हामीले आउटपुट निकाल्न सक्छौँ। अब सबभन्दा पहिला अब यति भइसकेपछि हाम्रो के भयो त, यो टेबल बन्यो है, यो टेबल बन्यो। यसरी यसलाई तपाईँले सेभ गर्नुहोला। सेभ गरेर हजुरले यहाँनिर क्लोज गर्नुभयो भने यसरी पनि जान्छ। तपाईँको टेबल यहाँनिर मजाले चाहिँ सेभ भइसकेको छ। हेर्नुहोस् त, यहाँ तपाईँले यसरी क्लिक गरेर क्लोज गर्नुहोला अनि यहाँ डबल क्लिक गर्नुभयो भने यो चाहिँ फेरि ओपन पनि हुन्छ। यति भइसकेपछि हाम्रो यो टेबल बनिसकेको छ। अब हजुरले अर्को चाहिँ फर्मको लागि है, हजुरले आफ्नो फर्म क्रिएट गर्नको लागि क्रिएटमा जानुहोला। क्रिएटमा गइसकेपछि यहाँ एउटा फर्म छ, हेर्नुहोस् त, फर्म छ, रिपोर्ट छ है, टेबल छ। अब यसको लागि हजुरले सबभन्दा पहिला यो चाहिँ फर्मको लागि यसरी फर्मबाट पनि बनाउन सक्नुहुन्छ है, अथवा फर्म डिजाइन पनि छ यहाँ, फर्म डिजाइनबाट पनि बनाउन सक्नुहुन्छ। अटोमेटिकली यो फर्म क्लिक गर्नुभयो भने हजुरको यो चाहिँ जुन टेबल छ त्यो चाहिँ एउटा फर्ममा गएर मजाले इन्डिभिजुअल इन्फर्मेसनहरू यसरी चाहिँ मजाले एउटा फर्ममा चाहिँ यसरी बस्छ। र यो भ्यूमा हेर्नुभयो भने अब एउटा लेआउट भ्यू देख्नुहुन्छ, एउटा फर्म भ्यू देख्नुहुन्छ, अर्को डिजाइन भ्यू देख्नुहुन्छ। यो लेआउट भ्यूमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई चाहिँ मजाले यसरी सार्न हैन, यसलाई मिलाउन, यहाँ चाहिँ मजाले मिलाउन सक्नुहुन्छ यताउति गरेर है, यताउति गरेर यसरी चाहिँ चट्ट तानेर यताउति मिलाउन सक्नुहुन्छ। यति भइसकेपछि हजुरको जस्तो विभिन्न चाहिँ इन्डिभिजुअल इन्फर्मेसनहरू यसरी एकजना है आइडी 1 को चाहिँ विकास हैन, बुढा सुर्खेत यो सबै कुरा देखाएको छ, इन्डिभिजुअल हेर्नुहोस् त मजाले देखाएको छ। यति कुरा भइसकेपछि हजुरले जस्तो अब फर्मलाई म आफ्नो तरिकाले विभिन्न बटनहरू फर्ममा चाहिँ विभिन्न चाहिँ अन्य अप्सनहरू म आफ्नो तरिकाले राख्न सक्छु, त्यसको लागि चाहिँ मैले डिजाइन भ्यूमा जानुपर्ने हुन्छ है। अब यो चाहिँ भयो यसमा कम्प्युटरले आफूले दिएको तरिकाले भयो, मैले मेरो तरिकाले अब आफूले चाहिँ जस्तो मन लाग्छ अट्र्याक्टिभ तरिकाले हैन, म मेरो तरिकाले क्रिएट गर्न चाहन्छु, त्यो भएको कारणले गर्दाखेरि म यो डिजाइन भ्यूमा जान्छु र यसलाई डिजाइन गर्छु। अब यसमा तपाईँले विभिन्न किसिमले आफ्नो तरिकाले चाहिँ फर्मलाई डिजाइन गर्न सक्नुहुन्छ है। फर्मलाई डिजाइन गर्नको लागि जस्तो अब मैले के गरेँ भन्दाखेरि यो अब म चाहिँ एउटा बटन क्रिएट गर्छु है। यो फर्ममा चाहिँ अरू सबै कुरा ठिक छ, जस्तो बटन क्रिएट गर्छु, बटनमा यसरी क्लिक गर्नु होला र यहाँनिर आएर एउटा कुनै ठाउँमा तपाईँले यसरी स्क्रोल गरेर यसरी चाहिँ रेक्टेङ्गल ट्रायङ्गल हैन के अरे यो स्क्वायर सेपमा यसरी चाहिँ राख्नुभयो भने, यसरी तानेर छोड्नुभयो भने तपाईँ चाहिँ एउटा बटन क्रिएट गर्न सक्नुहुन्छ। जस्तो बटन के को लागि त भन्दाखेरि जस्तो रेकर्ड नेभिगेसनको लागि, रेकर्ड अपरेसनको लागि, फर्म अपरेसनको लागि हैन, रिपोर्ट अपरेसनको लागि, एप्लिकेसन के को लागि त मिसलेनियसको लागि हैन। यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि बटनहरू क्रिएट गर्नको लागि जस्तो रेकर्ड नेभिगेसनबाट मैले गो टु फर्स्ट रेकर्ड भने है, फर्स्ट रेकर्डमा जानको लागि म एउटा बटन क्रिएट गर्न खोज्दैछु। फर्स्ट रेकर्ड भने नेक्स्ट क्लिक गरेँ, जस्तो पिक्चर राख्न चाहेँ मैले हैन, ल यही ठिक छ भन्छु म हैन, फिनिस गर्ने। यो मेरो के को लागि भयो, फर्स्टको लागि भयो। त्यस्तै किसिमले म एउटा अर्को बटन क्रिएट गर्छु यहाँनिर, अर्कोको लागि जस्तो एउटा मैले लास्टको लागि है, एउटा फर्स्टको लागि भयो, अर्को मैले जस्तो एउटा लास्ट रेकर्डको लागि जान चाहेँ, ओके ओके ल यो चाहिँ लास्टमा जाने बनाएँ मैले है यो बटन। त्यसपछि अर्को एउटा बटन जस्तो मैले क्रिएट गर्न चाहेँ, ल अर्को चाहिँ एउटा जस्तो फर्स्ट र के को लागि भयो भने लास्टको लागि, एउटा नेक्स्टको लागि बनाएँ है, एउटा नेक्स्टको लागि यसरी एउटा नेक्स्टको लागि बनाएँ। अब एउटा जस्तो प्रिभियसको लागि पनि बनाउनु पऱ्यो होइन, एउटा सुरुमा हान्यो भने एउटा सुरुमा जाने भयो, एउटा लास्टमा जाने भयो, एउटा नेक्स्टको लागि, एउटा प्रिभियसको लागि भयो, एउटा प्रिभियसको लागि। ल यति गरिसकेपछि मेरो चारवटा बटनहरू मैले क्रिएट गरेको छु साथीहरू। यसलाई अलि मिलाएर राखेँ मैले यो अलि, ल त्यस्तै किसिमले ल चारवटा भयो। र म एउटा अर्को बटन पनि क्रिएट गरेँ साथीहरू, जुन बटनबाट म के गर्न सक्छु त भन्दाखेरि जस्तो यो रेकर्ड अपरेसनभित्र जानुभयो भने हजुरले यो डिलिट रेकर्ड बटन क्रिएट गर्न सक्नुहुन्छ हैन, डुप्लिकेटको लागि हैन, प्रिन्टको लागि छुट्टै बटन आफै क्रिएट गर्न सक्नुहुन्छ, सेभ रेकर्डको अन्डुको लागि गर्न सक्नुहुन्छ। म एउटा एड न्यू रेकर्ड, नयाँ रेकर्ड क्रिएट गर्नको लागि पनि एउटा मैले के गर्छु त भन्दाखेरि यसरी नेक्स्ट गर्छु। जस्तो मैले एउटा टेक्स्टमा पनि राख्न सक्नुहुन्छ हजुरले, पिक्चर मात्र नभएर टेक्स्टमा यसरी एड रेकर्ड हैन, हजुरले एउटा नयाँ नाम यसरी यहाँ दिएर हैन टेक्स्ट तरिकाले पनि राख्न सक्नुहुन्छ। यसपछि हजुरले नेक्स्ट गर्नुहोला र नेक्स्ट गरिसकेपछि फिनिस भनेर गर्नुभयो भने यसरी एउटा एड रेकर्डको बटन अटोमेटिक क्रिएट हुन्छ। अब यति कुरा भइसकेपछि हाम्रो अहिलेसम्म बनाएको विभिन्न अपरेसनहरू चाहिँ कस्तो बन्यो त है, यसमा यी विभिन्न टुल्सहरू हजुरले युज गरेर आफ्नो तरिकाले मोडिफाई पनि गर्न सक्नुहुन्छ। मैले एउटा बटन हैन कसरी क्रिएट गर्न सकिन्छ भनेर हजुरलाई देखाउन खोजेको हो। अन्य तपाईँले चाहिँ विभिन्न छ यहाँ धेरै चिजहरू छ हैन, पेज नम्बर्सहरू, डेट टाइमहरू, लोगोहरू हैन, विभिन्न चाहिँ अन्य चिजहरू चाहिँ हजुरले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। जस्तो यसरी बटनहरू क्रिएट गरिसकेपछि मैले अब यहाँको मेरो चाहिँ कस्तो बन्यो त हैन, फर्म भ्यूमा गएँ भने हेर्नुहोस् त, जस्तो यहाँ बटनहरू मैले राखेका क्रिएट गरेका यिनी बटनहरू देखाएको छ। जस्तो यसमा यो फर्स्ट भयो हैन, सुरुमा जाने भयो, त्यसपछि यसलाई चाहिँ मैले लास्ट भनेर हैन, लास्ट भनेर यसरी चाहिँ के भयो त भन्दाखेरि यो मेरो चाहिँ लास्ट रेकर्ड यसरी देखाएको छ। अब त्यसै किसिमले जस्तो प्रिभियसको लागि है, प्रिभियसको लागि हेर्नुहोस् त 2 1 यसरी आएको छ। अब नेक्स्टको लागि हेर्नुहोस् त 2 3 यसरी चाहिँ मसँग तिनवटा मात्रै छ, त्यो भएर हैन लास्ट फेरि न्यू देखायो। त्यस्तै किसिमले यो चाहिँ फर्स्ट भयो, यो चाहिँ लास्ट भयो, यो चाहिँ नेक्स्ट भयो, यो चाहिँ प्रिभियस, चारवटा बटनहरू मैले क्रिएट गरेको थिएँ। यसरी चाहिँ हजुरले चारवटा बटनहरू देख्न सक्नुहुन्छ। अब एड न्यू रेकर्डमा यसरी क्लिक गर्नुभयो नयाँ रेकर्ड चाहिँ हजुरले अटोमेटिक यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। अर्को जस्तो 4 नम्बर राखेर हैन, सरी यहाँनिर जस्तो मैले एउटा के को लाग्छु, मैले SHYAM Shyam भनेर राखेँ भने अटोमेटिक आइडी 4 आइगयो हैन। त्यसपछि लास्ट नेम मैले जस्तो पुन भनेर राखेँ हैन। त्यस्तै किसिमले एड्रेस हजुरले अब आफ्नो तरिकाले NEPALJUNG Nepalgunj, sorry अर्को के भएछ, NEPALJUNG Nepalgunj भनेर। त्यस्तै यस्तै किसिमले फ्याकल्टीहरू यसरी राख्न सक्नुहुन्छ, फोन नम्बरहरू राख्नुहोस् आफ्नो तरिकाले हैन, इमेलहरू राख्नुहोस्, फोटो राख्नुहोस्, जेन्डर राख्नुहोस् हैन। यो सबै कुराहरू चाहिँ तपाईँले आफ्नो तरिकाले भर्न सक्नुहुन्छ। यति गरिसकेपछि हजुरको चाहिँ यसरी तपाईँले आफ्नो बटन पनि क्रिएट गर्न सक्नुभयो। यति कुरा भइसकेपछि हजुरले आफ्नो टेबल क्रिएट गर्न सक्नुभयो। टेबल पछि फर्म कसरी बनाउन सकिन्छ, फर्ममा बटनहरू कसरी क्रिएट गर्न सकिन्छ भनेर चाहिँ विभिन्न फर्महरू पनि हजुरले क्रिएट गर्न सक्नुभयो साथीहरू। यति कुरा भइसकेपछि एउटा म हजुरलाई थोरै अर्को कुरा पनि भने, अब रिपोर्टहरू कसरी बनाउन सकिन्छ त है। तपाईँले रिपोर्ट बनाउनको लागि क्रिएट बटनमा जानु होला, यसरी ट्याबमा, क्रिएट ट्याबमा जानु होला र यहाँ गइसकेपछि हजुरले एउटा जस्तो यहाँ रिपोर्ट्समा हेर्नुहोस् त, सिधै रिपोर्ट डिजाइनबाट नयाँ आफ्नो तरिकाले पनि डिजाइन गर्न सक्नुहुन्छ। एउटा रिपोर्टमा सिधै क्लिक गर्नुभयो भने हजुरलाई अटोमेटिकल्ली यसले चाहिँ एउटा नयाँ रिपोर्ट हेर्नुहोस् त, यसरी चाहिँ एउटा रिपोर्ट बनाएर दिएको छ। यो रिपोर्टलाई तपाईँले आफ्नो तरिकाले चट्ट यसरी मिलाएर हैन, यो रिपोर्ट यो चाहिँ त हजुरको मजाले प्रिन्ट गर्न सकिन्छ। यी यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई यसरी सारेर आफ्नो चाहिँ रिपोर्टहरू क्रिएट गर्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो एउटा मजाले रिपोर्टहरू मिलाएर राख्न सक्नुहुन्छ। यति कुरा भइसकेपछि यसलाई अब तपाईँले आफ्नो तरिकाले चाहिँ मजाले प्रिन्ट गर्न सक्नुहुन्छ। यसलाई विभिन्न चाहिँ डिजाइन गरेर है आफ्नो तरिकाले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रिन्ट गर्न सक्नुहुन्छ। ल, हामीसँग एउटा यस्तो किसिमको चाहिँ के भयो त भन्दाखेरि रिपोर्ट आएको छ। अब रिपोर्टमा चाहिँ हजुरले यहाँबाट मजाले चाहिँ डिजाइन भ्यूमा गएर यसलाई अझै चाहिँ अघि मैले गरे जस्तै ट्याक्क तरिकाले चाहिँ यहाँनिर हजुरले विभिन्न किसिमको चाहिँ अब बटनहरूदेखि लगेर रिपोर्टमा के अरे यो गर्दाखेरि प्रिन्ट गर्दाखेरि कस्तो किसिमको चाहिँ हजुरले चाहिँ यसको चाहिँ हैन अरू अन्य साइजहरू विभिन्न किसिमको चाहिँ यसको चाहिँ हैन यहाँदेखि चाहिँ हजुरले यसको टेक्स्टहरू कुन चाहिँ उसमा राख्ने हैन सिलेक्ट गरेर मजाले चाहिँ यहाँदेखि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, यो रिपोर्टहरू आफ्नो चाहिँ अलिकति बेटर फर्ममा चाहिँ निकाल्न सक्नुहुन्छ। त्यति कुरा भइसकेपछि जस्तो मैले यो कस्तो देखियो भनेर है, यसलाई चाहिँ मैले कस्तो किसिमको चाहिँ देखियो भनेर जस्तो हेर्नको लागि मैले प्रिन्ट प्रिभ्यूमा एकचोटि चेक गरेँ। हेर्नुहोस् है, प्रिन्ट प्रिभ्यूमा हामीले यसरी चेक गर्न सक्छौँ। ल हेर्नुहोस् त, यदि मैले प्रिन्ट गरेँ भने यो फर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि यो मैले राखेको विभिन्न चाहिँ स्टुडेन्ट रेकर्डहरू यसरी चाहिँ यसलाई प्रिन्ट गर्न सकिन्छ है। यति कुरा गर्नुभयो भने लगभग लगभग हजुरको चाहिँ के हुन्छ त भन्दाखेरि सामान्यतया एउटा डाटाबेसको कन्सेप्ट चाहिँ क्लियर हुनुभयो हजुर है। र हामीले एउटा अर्को भिडियो ल्याउँछु मैले, अर्को यो अलिकति लेन्थी पनि भएको छ क्वाइरीको लागि है। क्वाइरी के हो, क्वाइरीको कन्सेप्ट के हो, क्वाइरी कसरी हामीले युज गर्न सक्छौँ नर्मल्ली होइन, त्यो कुराहरू पनि ल्याउने छु। यो भिडियो हजुरलाई कस्तो लागिरहेछ, यति कुरा गरिसकेपछि हजुरले चाहिँ टेबलहरू, फर्महरू र रिपोर्टहरू कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो भन्ने मलाई आशा छ। भिडियो कस्तो लागिरहेछ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेको लागि मैले यो भिडियो यहाँनिर रोकेँ। हस् त।